बाँकेमा फौजी किराले लार्भा अवस्थामा बढी क्षति पुर्याउने गरेको छ। दिनभरि धानको गाजमा लुक्ने र रात परेपछि धानको डाँड, पात र टुप्पा काटेर नोक्सान गर्ने गरेको छ। पाक्ने तयारीमा रहेको धान नोक्सान गरेपछि यतिबेला बाँकेका किसानहरू भने चिन्तित बनेका छन्।
19 गते हम लोग जिला कृषि में कंप्लेन किया, उस टाइम में विदा रहे, लगभग लगभग उस टाइम में कोई नहीं आवा सर। 22 गते यहाँ पर लोग जिला कृषि के लोग, कृषि विभाग के सर लोग आए और कुछ दवाई भी राहत किए हैं, लेकिन वो दवाई भी पूर्ण रूप में कंट्रोल नहीं कर रही है सर। और क्षति एक धान के उत्पादन कम से कम प्रति कट्ठा में 2.5 कुंटल तक रहा, इस समय 50 किलो ना है प्रति कट्ठा में सर।
किसानले लगाएको बालीमा फौजी किराले आक्रमण गर्दा किसानहरू चिन्तित बनेका छन्। 20 कट्ठामा लगाएको खेतीमा करिब 10% मात्र धान हुने गरेको छ।
मेरो धान चाहिँ 20 कट्ठा लगाएको थिएँ म। फौजी किराले अट्याक गरेर सबै धानलाई क्षति पुर्याएछन्। 90% चाहिँ धान भुइँमा फालिदिएछन् काटेर, 10% मात्रै रुखमा लागेछ। अब सालभरि चाहिँ बालबच्चा पाल्ने खेती भनेको यही हो सर। अब क्षति पुर्याएर हामी बालबच्चा कसरी पाल्ने, अब के गर्ने कसरी गर्ने सर। फौजी किराले अट्याक गरेर परेसान गरेछन्। औषधि हाल्दाखेरि विषादी हाल्दाखेरि पनि केही नियन्त्रणमा आएछैन।
कृषि ज्ञान केन्द्र बाँकेका कृषि अधिकृत ओमप्रकाश शर्माले आफूहरूले सम्बन्धित मन्त्रालयमा जानकारी गराएको बताउँदै बाली संरक्षण प्रयोगशाला खजुरालाई पनि केही विषादी पठाइरहेको बताउनुभयो।
कृषि ज्ञान केन्द्रले करिब 30,000 बराबरको विषादी चाहिँ के अरे ठाउँ ठाउँमा चाहिँ वितरण गरिरहेको छ र त्यतिले पर्याप्त यो आंशिक रूपमा मात्रै किसानलाई चाहिँ नि दिने गरेको छ। र अहिले हामीले बजेटले पर्याप्त रूपमा नभएर हामीले बाली संरक्षण प्रयोगशालासँग हामीले सहयोग मागेका थियौँ।
कृषि ज्ञान केन्द्र बाँकेका अनुसार फौजी किराले जिल्लाको डडुवा गाउँपालिकाको हिरमुनिया, कालाबन्जार, कम्दी, राप्ती सुनारीको फतेपुर, बैजापुरका साथै नेपालगञ्ज उपमहानगरपालिकाका केही भागमा प्रकोपको रूपमा धान खेती नष्ट गरिरहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।